हाल स्याङ्जा जिल्लामा रहेका पाँचवटा नगरपालिकाहरूमध्ये भीरकोट नगरपालिका नवघोषित नगरपालिकाहरूमध्ये एक हो। यसको विधिवत स्थापना विक्रम सम्वत 2073 सालमा भएको हो। देशलाई सङ्घीय संरचनामा लैजाने निर्णय पश्चात नवघोषणा गरिएका स्याङ्जा जिल्लाका तीन नगरपालिकाहरूमध्ये यो नगरपालिका जिल्लाका पुराना दुई नगरपालिकाहरू वालिङ र पुतली बजार नगरपालिकाको बीचमा अवस्थित छ। प्रारम्भमा तत्कालीन दार्सिङ दहथुम गाविस, खिलुङ देउराली गाविस, डापुक सिमल भन्ज्याङ गाविस र बानेथोक देउराली गाविसलाई मिलाएर स्थापना गरिएको यस नगरपालिकामा पछि गएर सोरेक गाविसका वडा नम्बर 1, 5, 6, 7 र 9, छाङछाङदी गाविसका 2, 3, 7, 8 र 9, त्यसैगरी कालिकाकोट गाविसका 3, 4, 5, 6, 7 र 8 वार्डलाई मिलाएर यस नगरपालिकाको भौगोलिक क्षेत्रफल विस्तार गरिएको पाइन्छ। भौगोलिक अवस्थितिका दृष्टिकोणले केही नमिले जस्तो देखिएको यो नगरपालिका पूर्व पश्चिम लम्बाइ बढी र उत्तर दक्षिण चौडाइ कम भएको नगरपालिकाका रूपमा रहेको छ। हाल यो नगरपालिका राजनीतिक रूपमा 9वटा वार्डहरूमा विभाजित रहेको पाइन्छ। भीरकोट नगरपालिकाको नामकरण नेपालको इतिहाससँग सम्बद्ध छ। पृथ्वीनारायण शाहद्वारा आधुनिक नेपालको जग हाल्नुभन्दा पहिला अस्तित्वमा रहेका 22-24 राज्यहरूमध्ये शाह वंशका राजाहरूबाटै शासित रहेको भीरकोट पनि एक थियो र सोही ऐतिहासिक सन्दर्भलाई पुनर्ताजगी गर्दै यस नगरपालिकाको नाम पनि भीरकोट राखिएको पाइन्छ। 22-24 राज्यहरूको अस्तित्व विशाल नेपाल निर्माणका क्रममा समाप्त भएपछि भीरकोट नाम लुप्त प्राय भइसकेको अवस्थामा यस भेगको ऐतिहासिकतालाई पुनर्जीवन दिन नै यस नगरपालिकाको नामकरण गरिएको देखिन्छ। भीरकोट राज्यको स्थापनाको ऐतिहासिकतालाई केलाउँदा अझैसम्म पनि इतिहासले यसको पूर्ण प्रामाणिक पाठ प्रस्तुत गर्न सकेको पाइँदैन। यस राज्यका संस्थापक को थिए र यसको स्थापना कहिले भएको थियो भन्ने सम्बन्धमा पनि ठोस प्रमाणहरू उपलब्ध हुन सकेका छैनन्। तर पनि विक्रमको 1475देखि 1500 सम्ममा यस राज्यको स्थापना भएको र सूर्यखान भन्ने राजाले यस राज्यको स्थापना गरेको हुन सक्ने अड्कलबाजीहरू गरिएका पाइन्छन्। नेपालको एकीकरण गर्ने सिलसिलामा राजमाता राजेन्द्र लक्ष्मीको शासनकालमा यो राज्य विशाल नेपालमा गाभिएको ऐतिहासिक तथ्य पाइन्छ। हाँदीखोला र दरौँ खोलाको सङ्गमदेखि दाहिने छेउबाट उठेको खिलुङ डाँडाको वारपारलाई अधीन पारी भीरकोट राज्यको स्थापना भएको देखिन्छ। तीनतिर भिर र टुप्पामा राँगापाठा काट्ने ठाउँ अर्थात् कोतका रूपमा प्रयोग गरिने समथर जग्गा रहेको भौगोलिक संरचनाका कारणले उक्त ठाउँको नाम भिर र कोतको संयोजनबाट बनेको भिरकोतको अपभ्रंश भई रहन गएको मत पाइन्छ र अहिले यसै ऐतिहासिक महत्त्वलाई ध्यानमा राख्दै यस नगरपालिकाको न्वारन पनि सोही नामबाट गरिएको हो भन्ने देखिन्छ। हालको भीरकोट नगरपालिकामा विभिन्न जात जातिहरूको बसोबास रहेको छ। यहाँ बसोबास गर्ने जात जातिहरूमा ब्राह्मण, छेत्री, मगर, गुरुङ, नेवार, मुसलमान, सन्यासी, दशनामी, दमाई, कामी, सार्की, घरती, माझी, ठकुरी, गाइने, खवास र अन्य गरी रहेको पाइन्छ। नेपालको सबैभन्दा पछिल्लो 2068 सालको जनगणना अनुसार हालको भीरकोट नगरपालिकामा बसोबास गर्ने जात जातिहरूमा छेत्री, ब्राह्मण, मगर, नेवार, गुरुङ, मुसलमान, कामी, दमाई, ठकुरी, सार्की, घरती, माझी, खवास, गाइने, थारू, दशनामी, अन्य र तराई अन्य गरी 18 प्रकारका जात जातिहरू बसोबास गर्ने गरेको पाइन्छ। त्यसैगरी यस नगरपालिकाका धार्मिक तथा पर्यटकीय स्थलहरूमा भीरकोट दरबार, मुल्का बराह, भीरकोट कालिका, देउपुजे ढुङ्गा, सोरेक मैदान, भवानी थुम, गडेरे गुफा, टोपी लाएको वन, तामुको लेक, खिलुङ कालिका, सोरेक कालिका, छाङछाङदी, पतला देवी गुफा, काभ्रे देउराली, दर्फुका डाँडा, नारायणगिरी बाबा मन्दिर, उम्दिया चौर, सुन्दरे चौर, आँधी खोला आदि रहेको पाइन्छ। भीरकोट नगरपालिका भित्र बसोबास गर्ने यी 18 जात जातिहरूले आआफ्ना जातीय संस्कार र संस्कृतिलाई हालसम्म पनि जोगाउँदै आएको पाइन्छ।
नदीमा झुनिएर मोरुला अब के को छोडुला दाइको गलबन्दीमा झुनिएर मोरुला अब के को छोडुला।
वीरहरूमा महावीर हनुमान थिए, लङ्का जाने साहस गरे, किनारमा गर्जिए बहुरूपी हनुमान, बहुरूपी हनुमान।
प्रस्थान गर्नलाई किनारमा जुटे जम्मा भए वीरहरू, जम्मा भए वीरहरू।
दुई खोली त दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भइयो र मन रुन्छ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। दोभानमा भेट हुन्छ, दोभानमा भेट हुन्छ, दुई किनारा भइयो र मन रुन्छ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। हे भाछो म त बगरको माछो झैँ, बगरको माछो झैँ, गाई मरेको टुरो बाछो झैँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। बगरको माछो झैँ, बगरको माछो झैँ, गाई मरेको टुरो बाछो झैँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। हे मरुँदा त हुन्छौ रे खुसी, हुन्छौ रे खुसी, मार्दैन छातीमा बुर्कुसी, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। हुन्छौ रे खुसी, हुन्छौ रे खुसी, मार्दैन छातीमा बुर्कुसी, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन। रुखो बोली नबोल निर्माया वचनको गाउनीको हुँदैन।
सिन्दुर राखेपछि छुट गरियो भन्ने भयो नि।
उम्, अँ, हस्।
बिहामा सिन्दुर राखेपछि जगाउने खाँडो, सिन्दुर राखेर दुला दाहिने देउरी दुलै देउरे भएपछि त्यहाँबाट बल्ल खाँडो जगाउने।
उम्, उम्,
जजियामा बसेर अघि त्यहाँ जगिया छ हातमा अथवा चक्कु खर्द लियो, लिएर त्यहाँपछि
अँ, अँ। खुकुरी कि चक्कु? खुकुरी। अँ,
कुकुरले त्यहाँपछि त्यसको अर्थ छ।
अँ,
त्यहाँबाट अहिले मैले भनेको थिएँ त, वीर श्री वीर प्रतापी महाराजा सारा जङ्ग बहादुर के फौज में फौज में फौज के निकट में तीर में कोसी के तीर में ऐसे ऐसे पल्टन चले, जमादार चले, हुद्दा सिपाही चले, राइफल धेरै छ।
उम्,
त्यहाँबाट भन्दै गएपछि यसो ठ्याक्क त्यो जगियाको केरामा खड्ग भन्छ, खड्ग गाड्यो।
उम्, उम्,
त्यहाँ त्यसको उत्तर भरबेटी बाहुनले यहाँ मैले गाडेको खड्ग उसले झिक्नुपर्छ त्यही खाँडाले अघि उसले जानेन भने त्यहाँ फेरि फर्काउने आफ्नो त्यसैमा छ।
अँ।
अहिलेको खेतमा जाम किन नाम मनायो, जामलाई लागु सँगै जामलाई त दाइ लागु र मगर, सँगै जाम त दाइ लागु र मगर, दाइ लाउरे हुँदा म जन्जाली हुने।
सक्छौ र बाउजान रामदीको पुल तरेर नफर्कनी गरेर सक्छौ र बाउजान रामदीको पुल तरेर सक्छौ र बाउजान रामदीको पुल तरेर नफर्कनी गरे सक्छौ र बाउजान रामदीको पुल तरेर नफर्कनी गरे।
भएदेखि रेलको झ्यालमा भसौँला दुई हाँगालुका सौला।
त्यसो भएदेखि रेलको झ्यालमा। त्यसो भएदेखि हे बाउ लाउन थाल्यो मलाई रेल कराउँदा डराउँछौ, निसै पागल गराउँछौ के लाउन थाल्यो।